नमस्ते। सविनाको डायरी। रुका सविना, म आउँछु, किन रिसाउँछौ? दुष्ट समाजमा बाँच्ने मेरो इच्छा छैन। ठुलो पहाडको खोजमा पद्धति सुनियो, सागर चिच्यायो। सविनाले आफ्नो जीवन लीला समाप्त गरिसकेकी थिइन्। झन्डै 10 वर्षसम्मको प्रेम जीवनलाई तिलाञ्जली दिँदै सविना घरबाट निस्किन्। कसैले सोच्नै सकेनन्। समाजमा सागर र सबिनाको जोडी देख्दा जो कसैलाई ईर्ष्या डार लाग्थ्यो। दैवले जुडाएको भन्थे दुनियाँ। जीवन नाटक रहेछ। नाटकी पात्र सबिनाले दुनियाँलाई चुन्छक पारिन्। मेरो नाम, उनको डायरीको पाना यसरी पल्टिन जान्छ। मेरो नाम सबिना। मैले धेरै युवासँग साथीको रूपमा सम्बन्ध राखेँ। धेरैले आफ्नो व्यवहार देखाए। कसैले धनको, मनको र तनको, तर कसैले जीवनको बारेमा के छ कसो छ केही बताएन। कैयौँ युवतीहरू मेरो रूप र बोलीको बारेमा चर्चा गर्थे। गाउँघरमा समेत बुढाबुढीहरू स्वर्गकी अप्सरा जस्तै सम्झिन्थे। ठुला ठालुले भन्दा नमानेका कुरा मेरो मुस्कान र बोलीले सहज पार्थे। कहिलेकाहीँ जिल्ला र केन्द्रबाट ठुला ठालु नेता आउँथे, चर्चा मेरै हुन्थ्यो। मेरो शैली, बोली र रूपको तीर्सतीले पुरुषहरूलाई पार्नु अँध्यारो पारेको थियो, जुन मैले बुझेकी थिएँ। सामाजिक जीवनमा हात पनि हालेँ र थुप्रै काम पनि गरेँ। मेरो जीवनमा मै भन्ने जो कोहीलाई पनि मेरो अधीनमा पारेर काम लगाएँ। धेरै समयसम्म गाउँमा बस्न सकिनँ। सहर पसेँ। सहरले मेरो रूप, जवानी र शरीरलाई पछ्याइरह्यो। धन मन हुनेले मेरो समय किने। मैले विभिन्न विज्ञापनमा आफ्नो सौन्दर्यता शरीरलाई प्रयोग गरेँ। मैले त्यति बेलासम्म कसैलाई ज्यान सुम्पिसकेकी थिइनँ, मन दिइसकेकी थिइनँ। मान्छेहरू मेरो लागि मरिहत्ते गर्थे। मसँग सबै कुरा थियो, गाडी, महल, इज्जत मैले कमाइसकेकी थिएँ। मात्र खोजी थियो जीवनसाथीको। आमा बाबा मेरो कमाइ तथा जाति खुसी हुनुहुन्थ्यो, भन्नुहुन्थ्यो बेला बेलामा, छोरी रूपकी र छोरा सिपको, दुनियाँलाई यसरी कजाउन सकिँदो रहेछ। सानो भाइ सबिन अब त लक्का जवान भइसकेको थियो। उसले आफ्नो डाक्टरी शिक्षा प्राप्त गरी अमेरिकाबाट नेपाल फर्क्यो। हामी अनि सानी बहिनी पनि ब्याङ्कमा काम गर्न थाली। म एक नम्बरकी मोडल भइसकेकी थिएँ। मैले विभिन्न चलचित्रमा नायकको भूमिका पनि खेलेँ र पैसाको यति बेला पैसा कुनै कमी थिएन। जीवनमा सबै कुरा भए तापनि एउटा मन मिल्ने आफ्नो कुरा खाने साथी चाहिएको थियो र बल्ल ख्याल गरेँ पनि। भाइ सबिनले यसै वर्ष गौरीसँग विवाह गर्यो। एउटै पेसामा रहेका हुँदा दुवै खुसी देखिन्थे। जोडी खुब मिलेको थियो। समाजले बल्ल मेरो जीवनमा चोर औँला देखाउन थाल्यो। म सुने नसुने झैँ गरी आफ्नो बाटो लाग्न थालेँ। बाबा आमा मेरो जीवनबाट खुसी हुँदाहुँदै पनि दुखी बन्नुभएको थियो। त्यो थियो म आफै अविवाहिता हुनुको कारण। मैले जनसम्पर्कमा थुप्रै सहकर्मी र जनसर्कलमा कुनै त्यस्तो पुरुष फेला पार्न सकिनँ जुन म खोजीमा थिएँ र म नपाएर नै हैरानी भएँ। घटना र दुर्घटना त भइरहन्छ मानिसको जीवनमा, तर एक दिन म आफ्नो अफिसबाट फर्कँदै थिएँ। म एक्लै थिएँ आफ्नो गाडीमा। केही आवारा केटाहरूले मेरो गाडीलाई घेर्न थाले। म डराएर गाडी अगाडि बढाएँ। बढाउँदा बढाउँदै पनि केटाहरूले मेरो गाडीलाई रोके। झन्डै मैले फेरि फिल्मी शैलीमा मैले आफूलाई बचाउन खोजेँ। चार चारजनाको बिचमा मेरो के लाग्थ्यो, के पो लाग्थ्यो र? उनीहरूलाई मेरो वास्तविक कुरा थाहा थिएन, म को हुँ भन्ने कुरा। कता कताबाट मेरो परिचय पत्र एउटा बुढा केटाको अगाडि खस्छ। ऊ चुपचाप हुन्छ, हेर्छ परिचय पत्र र मलाई ऊ घन्टौँ हेर्छ।
मसँग माफी माग्न थाल्छ। अरू तिनजना उसलाई देखेर धम्काउन खोज्छन्। आखिरी ऊ आफूलाई खतरा मोलेर साथीहरूलाई नै प्रहार गर्छ। अचानक चारजना घाइते हुन्छन्। म चुपचाप डराउँदै मान्छेहरूको आँगनलाई निहाल्छु। ऊ त्यही सागर थियो जुन हत्यारा जस्तो देखिन्थ्यो। अहिले ऊ निर्बल भए जस्तो म अनुमान गरेँ। पहिलो प्रहार धम्की उसले दिएको थियो। खै उसले किन यसो गर्यो? मेरो मन बिस्तारै पल्न थालेको महसुस गरेँ। आखिरी चारजनालाई गाडीमा राखेर नजिकको हेल्थ पोस्टमा पुऱ्याएँ, उपचार गराएँ, किनकि यो मेरो जित थियो। केही पाएकै थिएँ, भनौँ नयाँ जीवन पाएकै थिएँ। सबैजना केही दिनपछि ठिक भए। उनीहरू मेरो सामान्य देखा परे पनि परे। मलाई आफैदेखि डर लाग्यो। खै के भयो? समय बित्दै गयो। सागरले मेरो निम्ति जीवन अर्पेकोले म उसको संसारमा जान खोजेँ। ऊ त्यसै हाँसियो। दिन पर दिन सम्बन्ध बढ्दै गयो। तातेको आगोको नजिक तातेको घिउ जस्तै पोल्न के बेर लाग्छ र? तातोको नजिक घिउ पोल्न कति बेर लाग्छ र? ऊ बिस्तारै मेरो प्रस्तावलाई सिस्काउँदै भन्यो, सबिनाजीलाई म किन चाहनुहुन्छ? सबिनाजी मलाई किन चाहनुहुन्छ? मैले भने, अब सबिना भन्नु पर्दैन बुझ्यौ, सबिना तिम्री हो। घरमा उसलाई ल्याएँ। ऊ मेरो जीवनमा पहिलो पुरुष भयो जसले मलाई आफ्नो बनाउन जीवन होमिएको थियो र ऊ होमिएको थियो र मलाई बचाएको थियो र म बाँचेँ र दुनियाँलाई देखेँ। घरमा उसलाई ल्याएँ। ऊ मेरो जीवनको पहिलो पुरुष हो जसले मलाई आफ्नो बनाउन जीवन होमेको थियो। म बाँचेँ, दुनियाँलाई देखेँ। डायरीको अर्को पाना क्रमशः पल्टिँदै गयो। अर्को अर्को गर्दा गर्दै सयौँ पाना पृष्ठ पल्टिँदै गए। अन्तिम पानामा भनेकी थिइन् सबिनाले, सागर तिमीलाई कति सम्झाएँ, मेरो कुरा कति मानेनौ। यो कथा यो जीवनको हाम्रो बारेमा बाबु नानीलाई नसुनाउनु है। यदि सुनायो भने मेरो आत्माले तिमीलाई कहिल्यै शान्ति दिने छैन। यो डायरी कदापि नदेखाउनु है। एक दिन अचानक शिलाले आफ्नी मम्मीको डायरी बाबाको सुटकेसबाट निकाली हेरेपछि ऊ यति रोइन् भनी साध्यै छैन। बेलुकी सागर आए। छोरी शिला रोएको रोइ थिए। आखिर शेखर आएर सम्झायो। काटीकोटी रूप शरीर र जीवनचर्या शिलाको आफ्नी आमा सबिनाको जस्तै थियो। आफूलाई र आफ्नी मम्मीलाई तुलना गरी आफ्नो कोठाको मम्मीको ठुलो तस्बिरलाई हेरी घन्टौँ रोई रुँदै भनी, मम्मी म पनि हजुरसँगै आउँछु है। कोठामा स्वतै नसोचेको हुरी पस्यो। झट्ट तस्बिर खस्यो, झट्ट तस्बिर तल झऱ्यो। सिसाहरू टुक्रा टुक्रा भएर टाढासम्म पुगे। फोटोलाई टेबलमा राखी र शिलाले डायरी अब आफूसित लिएर डायरी लुकाई र ऊ पनि अज्ञात गन्तव्यमा लागि पत्तो छैन ऊ कहाँ लागि पत्तो छैन ऊ कहाँ लागि, सायद आमाको पछि लागि गरे। नमस्ते।